ल है, छिटो छिटो टिप्दैछु, हेर्नु न। मसाला पनि हालेर चाहिँ बर्बाद भयो, हेर्नु न। हेलो दाइ, के छ हौ? ओ दाइ, आलुको बिउ त खाइरहेछ त सबै। ला। Hello everyone, welcome back to our YouTube channel. हजुरलाई मेनु भ्लग्समा स्वागत छ। आज पनि धेरै दिनको बाद, समयको बाद आउँदैछु भ्लगमा है। ल, अनि म चाहिँ बिहान उठेर नुहाइ धुवाइ होइन, के भयो, खालि नुहाइ धुवाइ भन्छु, सधैँ गर्ने बानी कि नि त, कामदेखि आएर अनि ल छोडिदिउँ है। ब्रस स्रस गरेर अनि के अरे फेसहरू धोएर पूजा गरिसकेर अनि म चाहिँ आज मेरो आजको के गर्दैछु भन्ने भ्लगहरू बनाउनु पर्यो भनेर चाहिँ गर्दैछु, किनकि आज म बारी जाँदैछु नि त, त्यही भएर। अनि त्यही हो। ल, पहिला म पूजा गरिसकिसकेँ, त्यसपछि अब म कफीहरू खान्छु। कफी भन्दाखेरि पनि मैले लेमन र के अरे बेसार क्या, आजकल अलिक हेल्थ कन्सियस हुँदैछु, अब बुढेसकाल लाग्दै गयो नि त, त्यही भएर। अनि त्यो तल मैले जस बोइल पानीमा चाहिँ लगाएर सेलाएको छु, त्यो खान्छु नि, कफी खान्छु। त्यसपछि म मेरो घरदेखि स्टार्ट गर्छु बिरुवाहरू, म बिरुवाहरू पनि देखाउँछु ल तपाईँहरूलाई, बिरुवाहरू देखाउँछु। अनि त्यसपछि बिरुवाहरू अलिअलि पनि यहाँनिर टमाटरहरू के के रोप्नु पर्ने छ। अनि त्यसपछि म बारी जान्छु है, त्यही हो। ल, let's go, let's go, let's go. अब म किचनतिर जानु पर्यो। आजको मेरो भिडियो बनाउने मलाई मन भयो, त्यही भएर सिधै म किचन जाँदैछु। किचनमा चाहिँ दाइ छ है, पकाउँदैछ दाइले। हाई दाइ। हेलो, मेरो हेलो भनिदिनु, मेरो आज भ्लग गर्नु मुड चल्यो क्या मलाई।
ल, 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 बारीमा जाने होइन?
म भात काट्दिनँ है।
भात नखाने?
त्यो देपा र सचिनलाई दिनु।
भात
म बेलुका चाहिँ मासु छ त हौ, त्यो मासु र सलाद खान्छु क्या।
लाग्छ, ग्यास्ट्रिक हुन्छ।
मेरो भाग छ क्या बर्थडेको त्यो, तर मलाई धेरै हुन्छ त्यो, तपाईँहरूले नि खानु। अनि यहाँनिर भुटेको रहेछ भात, उयो भयो, मलाई सर्क्यो। अनि त्यसपछि के भन, ए बेलुका चाहिँ म खाना बनाउँछु है। उता सागहरू टिपेर आजको भ्लगहरू मेरो त्यही हुनेछ। अनि देपाले भन्दैछ सागको झोल खानु मन लाग्यो भने म देपालाई सागको झोल बनाइदिन्छु। ल, आमामामामामामा, म त बाहिर निस्केँ, मेरो ढोका खोलिसक्यो त मेरो दाइ, नरिसाइस्यो है। Thank you so much. ल, चट्ट लाएर बसेर खाइन्छ, एकछिन खाइन्छ त होइन। अब म देखाउँछु नि ल मेरो बिरुवाहरू। आमा नि त कति राम्रो छ मेरो बिरुवाहरू, सागहरू। यो चाहिँ बेलुका टिप्छु नि सागहरू, बारीदेखि आएर म बेलुका टिप्छु क्या। ल हेर्नु त कति राम्रो भएको छ मेरो सागहरू, हेर्नु त। आमामामामामा, हेर्नुहोस् यो अस्ति मैले यो टिपेर है मल हालिदिएको थिएँ, पानी हालिदिएको थिएँ, हेर्नु कस्तो राम्रो आएको छ क्या। सागको त खतरा आएको छ, खतरै। यहाँ अस्ति थोथोरै थियो, अहिले हेर्नु त कत्रो ठुल्ठुलो पत्ता भएको छ, पत्ता पत्ता हेर्नुहोस् यो। ल, अनि त्यस्तै छ है त। ल, यहाँ चाहिँ अलिकति त्यति राम्रो भएको छैन यसमा रोपेको चाहिँ, ठिकै छ तर पनि अलिअलि। ल, पहिला म खान्छु, खान्छु होइन, पिउँछु मेरो लेमन र बेसारको पानी, त्यसपछि कफी खान्छु। ए अँ, ल, यो देखाइहालेँ ल मैले। हामीले किनेर ल्याएको त कत्रो अग्लो अग्लो भइरहेछ क्या, अब यसलाई त रोप्नुपर्छ नि त। अस्ति म नभ्याएर क्या कामले, अनि नभ्याएर यस्तो भयो। किचनको देखाउँछु ल। हेर्नु न, किचनको जङ्गलै भएको छ क्या। अब यसलाई त अनि अब व्यवस्थापन गर्नु पर्यो। हँ?
यो यो
के चाहिँ? त्यति गरेर यो घिरौला, ए घिरौला अरे, यो के अरे लौका, लौकाको एकदम साथीहरू साँच्चै क्या लौकाको चाहिँ एकदम मुस्किल पर्दो रहेछ क्या यो बिरुवा उमार्नको लागि। हेर्नु न यति भएको छ। अब अनि एउटा यहाँ कुल्टुक्क यसरी भएको छ है।
यो चाहिँ चुच्चो करेला होइन?
अँ, चुच्चो करेला होइन हौ दाइ, यो त घिरौला हो नि त। यहाँ त ए के के छ छ, यहाँ फल्यो भने त छोडिदिन्छु न।
फल्यो भने?
फल्नु पर्यो, फल्यो भने त खतरा खानु पाइन्छ। हेरौँ, जारी छ, जारी छ, जारी छ होइन, मेहनतको जारी छ। ल, म पिउँछु अनि त्यसपछि म देखाउँछु ल एकैचोटि रोपेको। ल हेर्नु न, घाम लाग्दाखेरि यस्तो काम गर्नु मन हुन्छ क्या, तर हेर्नु न अहिले यस्तो छ वेदर। अघि घाम लागेको थियो, अहिले फेरि त्यस्तो छ। ल, मेरो बिरुवाहरूलाई यहाँ ल्याइसकेको छु क्या। यो यिनीहरू घिरौलाहरू, तिते करेला चाहिँ मैले अस्ति नै ठाउँ बनाइसकेको थिएँ क्या, आफ्नो के अरे टाइम हुँदाखेरि चाहिँ यहाँनिर यो भित्र म यसरी देखाउँछु र फ्रन्टमा मैले अस्ति नै क्या खनेर यो भित्र मल हालिसकेको छु क्या। यहाँनिर 1, 2, 3, 4, 5, पाँच ठाउँ मैले त्यसरी खनेर मल हालिसकेको छु क्या। अनि त्यही अब कोट्याउने हो, यसरी ठुम्का ठुम्का छ, यसलाई कोट्याउने हो। अनि म रोप्छु ल। ल यो अनि हाम्रो चाहिँ बाँचेको अगाडिमा यो मात्र बाँचेको हो क्या, हेर्नु सबै मऱ्यो। अनि यो चाहिँ बिरुवा छ, यसलाई छोटो समयमा चक्कुले ल्याएको छु है, चक्कुले कोदालोले यसको जरालाई अलिकति नहुने टाइपले म गर्छु है, जरालाई असर नपर्ने टाइपले निकाल्न खोजेको हो। ल यसरी यी मल अस्ति राखिसकेको थिएँ नि त खनेर। ल अलिकति यसरी माथि भयो जस्तो छ खन्नु पर्ला। ल यसरी यहाँ पनि छ कि एउटा दिनु पऱ्यो, मसाला डर लाग्यो। अब म यसको पालो गिरौला कस्तो राम्रो छ नि त, गिरौला त झन् कस्तो राम्रो बिरुवा छ क्या है, माया गरेँ ल। अब म तिमीलाई हेरचाह गर्छु, तिमीले हामीलाई फल देऊ ल, मिठो मिठो ल, अनि सब्जीहरू देऊ। कति राम्रो हेर्नु न घेरौलाको, कसलाई मनपर्छ? मलाई त असाध्यै मनपर्छ, तपाईँलाई मनपर्छ पर्दैन। ल त्यति भन्दै म रोप्नतिर लागेँ, माया माया गर्दै। ल साथीहरू हिँड्न लागेको त पानी पानी पर्ला पर्ला जस्तो भयो। म त साग त अहिले टिप्नु पर्ला, भरे पानी परेर टिपेको साग त मिठो हुँदैन, त्यही भएर अहिले नै टिप्छु म। फेरि नेपाली भरे सागको अलिअलि झोल क्या छप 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 भएको खाने अरे होइन, साग टिप्छु ल म भरे त के हो के हो। ल है छिटो छिटो टिप्दैछु हेर्नु न, दिदीले अघि कल गरेर बोलाइसकेको छ अरे, दाइ गइसक्नुभयो। दाइले भन्दै थियो नि त मलाई चाहिँ छिटो हिँड अरे भन्दै थियो, यहाँ आफ्नो यहाँ के के गर्नुपर्ने छ भनेर भनिदिएको थिएँ। त्यही भएर ल यति टिप्यो, ल छिटो अब भाग्छु। यति टिपेँ साथीहरू, साग टिप्दा टिप्दै ढिलो भयो। अब छिटो छिटो जान्छु म, दिदीलाई अलिकति लगिदिन्छु कि एक मुठी जति। ल म उतै देखाउँछु ल, हस् हस्। ल हामी चाहिँ बारी आइसक्यौँ। हेर्नु न मैले अस्ति छरेको तोरीको साग कस्तो राम्रो आएछ हेर्नु त। ओ my goodness, दामी आएछ, म देखाउँछु ल अहिले। अनि मैले अलिअलि गर्दै खनेको हेर्नुहोस्, अनि यहाँ चाहिँ अलिकति बाँकी छ खन्नलाई के। ल त्यही हो, आज चाहिँ त्यही हो। अब के अरे बिरुवाहरू, बिरुवा अरे बिरुवा त हो त, बिउ भन्छु खालि, के भयो ए टन्नै बिरुवाहरू लिएर आएछ। अनि यहाँ धनियाँ दिदीले धनियाँ पनि छरिदिने, उयो भिजाएर गर्नुभएको छ, अनि छरिदिने। ल अब हामी चाहिँ स्टार्ट गर्छौँ। कस्तो राम्रो आएछ तोरीको साग, कस्तो मजाले आएछ त। ए ओ my goodness, त्यो दामी आएछ। ल अब यसलाई चाहिँ अलिअलि उठाउनु पर्छ, यस्तो मजाले।
भित्रबाट सिङ्का लगाएन।
अब चाहिँ होइन, अब चाहिँ गर्ने हो सिङ्खा लाउने। कति मजाले आएछ। हामीले चाहिँ यहाँ अस्ति नै यो के अरे मल लिएर यहाँ थुपारेको थियौँ।
साह्रो महँगो होइन, 200 जस्तोको त राम्रै आउँछ हौ स्यामसङको।
दाईको चाहिँ बर्बाद भयो हेर्नु न, हुँदैन ला, दाईको त बर्बाद भयो फोन पानीमा लागेर, पानी बोकेको थियो, पानी त्यो के अरे पसेछ क्या।
हुँदैन, नगर्नु भयो यतिकै यो सुक्यो भने आफै हुन्छ।
ल ला दिदी बर्बाद भएछ यहाँ पनि, आलुको बिउ त खाइरहेछ त सबै। ला आलुको बिउ त के यहाँ हेर्नु त,
ए यो ऊ रहेछ नि त,
ए
यहाँ ऊ रहेछ नि त, यहाँ वाङ्ग रहेछ नि त, त्यो ऊ पस्यो क्या।
के पस्यो
ऊ भन्नु
त्यो छेपीको। ला
माथि राख्नुपर्ने
ए यो त राम्रै छ, तर यो त राम्रै रहेछ।
यो आज गाडिदिने प्याज पनि निकाल।
ल ल ल गाडिदिने हौ। ए यो चाहिँ यो के हो?
त्यो होइन।
आमामामा धनियाँ पनि सबै गर्दैछ, धनियाँ बर्बाद बनाइदिएछ
अब होइन, लट्टेको साग र यसो उसको यो ए यो नगर, यो आइफोन, उयो आइफोन 17 हो क्या के?
बेचारा हाम्रो दाइको ब्याड लक भयो दाइको। के भन्नु छ तपाईँलाई? के भन्नु छ?
भर्खर हिजो किनेको यस्तो भयो नि आइफोन 17।
ला ला बर्बाद भयो पानीमा।
ए अर्को किन्ने नि अब आइफोन 20 किन्ने अब।
त्यो फोन त के महँगो किन्नु चाहिँ हुँदैन। म त अब त यो भट्यान त स्यामसङ नै ठिक लाग्यो मलाई।
ल अब के गर्नु, दाइको लागि ब्याड लक भयो, ब्याड लक अरे फेरि ब्याड लक भयो है।
स्यामसङ।
अब हामी चाहिँ यहाँ गर्छौँ, यस्तै छ यस्तै छ यस्तै छ। ल हामी चाहिँ भ्याउँदा भ्याउँदा त यसरी आउँछौँ बारीमा। यो अस्ति नै खनखान गरेको है, यसरी गरेको छु मैले खनखान। आइ त त्यसको बाद चाहिँ हामी लड्यो। ए बारी कति राम्रो राम्रो छ हेर्नु न। म त यहाँ फुलमा, झार पनि फुल, पात पनि फुल, फुलै फुलको संसार। हेर्नु न, झार पनि फुल, पत्ता पनि फुल, फुलै फुलको संसार।
ल काम गर्नु लाग्नुपर्छ अब, बेसी हल्ला गरेर घुमेर हुँदैन। ल मल भक्का भएको छ अरे। अनि फर्सी रोप्नको लागि म खन्दैछु कि यहाँ पहिला। ल, ए, कति राम्रो काम छैन, होइन? ल, मल सल निकै निकै हालेर। ल उता रोपेर यहाँ अब टमाटरको लागि यहाँ गर्दैछु कि। ल हौ, दिदीको टाउको नदेखा भन्दैछ। केस पलाइसकेको छ तपाईँ कति राम्रो। अनि यो
चाइनिज बुढी भएको नुहाउँदाखेरि साह्रो।
ठ्याक्कै चाइनिज बुढी देखिरहेछ। यहाँनिर प्याज रोपिदिने हो। यहाँ हाम्रो दाइ, हेलो दाइ, के छ हौ? ओ दाइ।
हेलो होइन, अहिले कोदाले।
आया, खनेको रिसले कोदालोको टाढाले दिने अरे है मलाई। ओह, यस्तै छ जिन्दगानी। अब यहाँ चट्ट लगाएर, आमामा, घाम कस्तो मजाले लाग्यो हौ। हेत्तेरिका, यता राख्ने हो घाममा दाइ खनेको कोदालो, आया, कोदालोको दामले दिने अरे दाइ। क्या घाम लाग्यो क्या कस्तो मजाले। मेरो त फेरि यहाँ पोतो आइ पो हाल्छ हौ। यहाँ छल्लिँदै अब गर्नु पर्यो नि।
चल्यो कि।
अँ। आलुको छुट्टै मल यस्तो पाउँछ क्या। ए, आलुको, आलु, प्याज, भेन्टाको। आलु। ए, यहाँको आलु चाहिँ फेरि कस्तो क्या अचम्म लाग्दो। ए, भन्नु मन लाग्यो मलाई एकछिन बसेर। यहाँ चाहिँ हेर्नु त, एक ठाउँमा मात्र यसरी आउँदो रहेछ, अरू ठाउँमा छैन। म त काटेर काटेर गरौँ भनेको त छ, नहुने क्या। हेर्नु न, सबैको त्यस्तै छ। ए, हाम्रो नेपालमा त यता यता यताबाट आउँछ, यहाँ चाहिँ मैले यति यस्तो मात्रै देखेँ क्या, एक ठाउँ मात्र देखेँ आएको, यहाँ चाहिँ दुई ठाउँ रहेछ है। ल फाइनली गाइस, हामीले चाहिँ सबै सक्यौँ, सक्यौँ भन्दा पनि अझै रोप्नु बाँकी छ, तर आजको काम चाहिँ हाम्रो टार्गेट चाहिँ सिद्धियो। अनि अब हामी घर लाग्दैछौँ। यता चाइनिज बुढी, यता हेर्नु त। दाइ चाहिँ पर गइसक्नु भयो, म एकपल्ट सर देखाउनु पऱ्यो भनेर के। अनि देखाउने होइन, मेरो त यसरी रोपेको छु टमाटरहरू हो कि। ए, यसरी छोपेन भने त फेरि अहिले त पुरै चिसै छ, बिहान त शीत यस्तो पर्छ है, अनि त्यसले मर्छ। त्यही भएर हामीले चाहिँ यसरी होइन, लाने ती होइन, नानी ती लाने।
ए, यो लाने कि राख्ने हो यो बिउ?
अँ, ल, ल, ल। अनि यसरी रोपिदिएको छु। यो छेउछेउमा चाहिँ गाजर छरिदिएको छु, पानी हालिदिएको छौँ। यहाँ चाहिँ ऊ त्यो छ्यापी पिस, के अरे, प्याज भनेको पिसाब झन्डै मन पठाएँ। के पनि होइन। ल, यहाँ चाहिँ प्याज हो, त्यो प्याज चाहिँ यहाँ हेर्नु त छ्यापी है, तर यो ठुलो खालको देखाएको छ, तर यो ल हौ, ल, ल। अनि यहाँनिर आधीमा यहाँनिर आलु रोपिदिएको छ। यसरी सबै छोपिदिएको छु, हेर्नुहोस्, यसरी छोप्नुपर्छ पानी हालेर है। अनि चट्ट लाएर यहाँ चाहिँ यसरी अहिले अलिकति दिदी र दाइले माथि उठाइदिनु भयो यो, किनकि अब बढ्ने त पर्यो ठ्याप्पै। पहिला चाहिँ मैले ठ्याप्पै लाएको थिएँ नि त, अनि अहिले चाहिँ यस्तो मजाले तोरीहरू आएको छ, हेर्नुहोस् त। अनि यसरी उठाइदिनु भएको छ दाजु र दिदीले। कस्तो भिडियो मधुरो आएको कि। अनि यहाँ धनियाँहरू, यहाँ पनि आलु रोपिदियौँ। ल, त्यति आजको मेरो भ्लग सायद यिनी एन्डिङ हुन्छ। साग टिपेको देखाउनु परेन, साग अघि नै टिपिसकेँ है। पानी पर्छ भने त पानी परेन है, बाई the way, घाम लाग्यो मजाले। यो घाममा फेरि मेरो त पोतो आइ पो हाल्छ हौ। नाइट ड्युटी र यो घामले गर्दा त दुईजना, दुईटाले गर्दाखेरि पोतो आइहाल्छ। ल, मेरो आजको भ्लग यही एन्डिङ गर्छु है त गाइज। ल, त्यति भन्दै म बिदा हुन्छु। प्लिज लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। दाइ चाहिँ अगाडि गयो। ए, नै, नै, दाइको अलिकति म खिच्छु, अनि त्यसपछि बाई बाई भन्छु ल। ए दाइ, मेरो भ्लगमा कस्तो खालको रिस उठ्दो हौ, कति छिटो आउनुभएछ। म चाहिँ मेरो के छ लु भन्नुहोस्, के छ भन्नुपर्ने?
उहाँ मेरो उसको एरियाबाट नहिँड भनेर भने।
रिसायो?
डर पनि लाग्यो। सरी भन्यो भने, लो, यसो के भन्यो?
गोरिनेले अरे तर्साइदियो अरे दाइलाई।
गोरिनेले।
भोकाएर आएर ऊ खाजा बनाउँदैछ नि दिदीको घरमा। दिदीको मैले के देखाउनु मन लाग्यो भने त फुल कति राम्रो, दिदीको फुल, अम्बा अम्बा, कति राम्रो, कति राम्रो, हेर्नु न। म अहिले म कफी र तरुल खान्ला। ओ कति राम्रो, कति राम्रो, म चाहिँ के क्या हो। यो पनि कस्तो राम्रो छ क्या दिदीको। यो यहाँ हेर्नु न, यस्तो राम्रो छ कलरमा, चट्ट लगाएर म पनि पछि सार्छु। यस्तो राम्रो फुल, कति राम्रो फुल।
ल आफै आफै बनाएर खाऊ केही खानु।
ल यहाँ खाजामा तरुल रहेछ, मैले ल्याइदिएको साग, आलु, अनि के खाने दाइको चाउचाउ पाक्दै रहेछ, म कफी बनाएर खान्छु, सबै बनाएर खान्छु म पनि। ल गाइस, मेरो आजको भ्लग अब यो देखाउनु चाहिँ बिर्सेछु। यहाँ पनि लुकेको रहेछ, वाउ प्लान्ट कस्तो दामी। म त्यति दिदीको घर त्यति धेरै आउँदिनँ, त्यही भएर अहिले हेर्दैछु। ल त्यही हो गाइस, ल आजको मेरो भ्लग यहीँ इन्डिङ हुन्छ, त्यति भन्दा म बिदा हुन चाहन्छु। Bye bye. Please share subscribe गरिदिनु होला, लाइक सेयर सब्सक्राइब गरिदिनु होला ल। अनि म फेरि तपाईँहरूले माया दिनुभयो भने फेरि म कन्टिन्यू भ्लग गर्छु। हस्, bye bye, love you all.